के एउटा साँचो क्रिस्चियन दुष्ट आत्माले ग्रसित हुन सक्छ? दुष्ट आत्माको आक्रमण, परीक्षा वा अन्धकारको दबाव र दुष्ट आत्माले पूर्ण नियन्त्रण गर्नु वा ग्रसित पार्नुमा ठूलो भिन्नता छ। परीक्षा र आत्मिक लडाईँ बाहिरबाट आउने दबाव हो, जसको सामना हरेक क्रिस्चियनले गर्नुपर्छ। तर ग्रसित हुनुको अर्थ दुष्ट आत्माले व्यक्तिको भित्री आत्मा र शरीरमाथि पूर्ण कब्जा जमाउनु हो। पवित्र शास्त्र बाइबल अनुसार एउटा साँचो र नयाँ गरी जन्मिएको क्रिस्चियन कहिले पनि दुष्ट आत्माले ग्रसित हुन सक्दैन। पहिलो कोरिन्थी 6:19 ले भन्दछ कि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। जहाँ जीवित परमेश्वर पवित्र आत्मा बास गर्नुहुन्छ, त्यहाँ दुष्टले डेरा जमाउन सक्दैन। उज्यालो र अन्धकारको सङ्गति हुन सक्दैन। कलस्सी 1:13 अनुसार उहाँले हामीलाई अन्धकारको राज्यबाट छुटाएर आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। पहिलो यूहन्ना 4:4 ले भन्दछ, तिमीहरूमा हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। यदि कोही क्रिस्चियन व्यक्ति दुष्ट आत्माले ग्रसित भएको देखिन्छन् भने त्यहाँ दुईवटा सम्भावना हुन सक्छन्। या त तिनीहरू नामधारी मात्र हुन् र तिनीहरूको साँचो परिवर्तन भएको छैन, वा तिनीहरूको आत्मिक कमजोरी, गम्भीर मानसिक समस्या वा शारीरिक बिमारीलाई दुष्टताको गलत लेबल लगाइएको हुन सक्छ। विश्वासीहरूमाथि शारीरिक दुर्बलता, वैचारिक भ्रम र पापी स्वभावको कमजोरीको कारण आत्मिक हमला हुन सक्छ, तर दुष्टले उनीहरूको आत्मामाथि कब्जा जमाउन सक्दैन। त्यसैले हामी आत्मिक लडाईँको यथार्थतालाई नकार्दैनौँ, न त यसलाई डरको रूपमा नै बढाइ चढाइ नै गर्छौँ। पहिलो पत्रुस 5:8 र 9 ले भन्दछ कि दुष्ट गर्जने सिंह झैँ कसलाई भेटाउ र निलु भनी हिँड्छ, तर हामी विश्वासमा दरिलो भई त्यसको सामना गर्नुपर्छ। एफिसी 6 अनुसार परमेश्वरका सारा हात हतियार धारण गरेर प्रार्थना, वचन र पवित्रतामा खडा हौँ। याकूब 4:7 ले भने झैँ परमेश्वरको अधीनमा बसौँ र दुष्ट दियाबलसको विरोध गरौँ र हामीबाट त्यो भाग्नेछ।